दर्शकवृन्द, पोष्टपाटी.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी एक बहुआयामिक व्यक्ति भन्न रुचाउँछु म उहाँलाई। खास गरी उहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ। उहाँले वैदिक शास्त्र अथवा ज्योतिष शास्त्रमा पनि ज्ञान राख्नुहुन्छ अथवा दखल राख्नुहुन्छ। त्यति मात्रै नभएर स्थानीय रूपमा दाँतको उपचार गर्ने, डेन्टिस्ट त नभनौँ तर पनि दाँतको उपचार गर्ने एक डाक्टरको रूपमा चाहिँ उहाँले काम गर्नुहुन्छ भने उहाँसँग व्यावसायिक हिसाबले बाख्रा पालन सम्भवतः 5 नम्बर प्रदेशकै उत्कृष्ट बाख्रा फार्म मध्येको एक फार्म उहाँको पनि पर्छ। त्यसै गरी उहाँको व्यावसायिक हिसाबले भैँसी पालन पनि उहाँले चाहिँ गर्दै आउनुभएको छ र अहिले कति छ के कति पालिराख्नु भएको छ। विगतमा भैँसी पालनको हिसाबले पनि उहाँ एउटा एक परिचित व्यक्ति हो। उहाँसँग कति छन् अब हामी अहिले बुझ्नेछौँ। त्यसै गरी उत्पादन अथवा अर्थात् कृषितर्फ स्याउ खेती सम्भवतः जिनाबाङकै हकमा चाहिँ अहिले अर्ग्यानिक स्याउको जुन चर्चा चलिरहेको छ, अर्ग्यानिक स्याउको जन्मदाता भनौँ अथवा यहाँ सबैभन्दा पहिले स्याउ उत्पादनलाई जोड दिने व्यक्ति जयभान ओली, उहाँको बाजे पनि पर्नुहुन्छ। पछिल्लो समयमा ओखर खेतीलाई पनि उहाँले चाहिँ जोड दिइराख्नु भएको छ। यस्ता व्यक्तिसँग हामी भलाकुसारी गर्न गइरहेका छौँ र विशेष गरी बाख्रा फार्ममै आज हामी अलिक बढी केन्द्रित हुनेछौँ। आउनुहोस्, उहाँसँग कुरा गरौँ। उहाँ हुनुहुन्छ लोकमान ओली, सेताघरे भनेर पनि हामी चिन्ने गर्दछौँ। सेताघरका लोकमान ओलीसँग हामी कुरा गर्दैछौँ। आउनुहोस्, स्वागत गरौँ उहाँलाई। यहाँलाई हार्दिक स्वागत गरेँ।
धन्यवाद छ।
खास गरी मैले सेताघरे भनेर चाहिँ नाम प्रसङ्ग पनि ल्याएँ, किन सेताघरे भनेर तपाईँलाई चिन्छन् होला?
यो पहिले हाम्रो बाजेले रुकमको चाँपा भन्ने ठाउँमा जयराम विक भन्नेसँग यस्तै कपडा व्यापार गर्दाखेरि मित्रता गाँस्नु भएको थियो। अनि त्यसैमा उहाँले आएर हाम्रो एउटा बस्ने बास नआउँदाखेरि मितले एउटा घर बनाएर उहीँबाट झ्याल ढोकाहरू ल्याएर त्यहीँबाट कमेरो माटो ल्याएर सेतो घर बनाइदिएको हुनाले यहाँका मान्छेहरूले सेताघरे भन्ने नाम राखे।
खास गरी सेताघरेका बाख्रा भनेर पनि चर्चाको विषय चल्ने गर्छ, सेताघरेका भैँसी भन्ने छ, सेताघरका चाहिँ स्याउ भन्ने थियो। यो सेताघरे भन्ने चर्चाले सम्भवतः जिनाबाङ मात्रै नभएर रोल्पामै पनि एउटा खालको चर्चा पाइरहेको अवस्था छ। तपाईँ अहिले जनप्रतिनिधिको रूपमा पनि हामी चिन्ने गर्छौँ, जिल्ला समन्वय समिति रोल्पाको सदस्य पनि हुनुहुन्छ। त्यो विषय, राजनीतिक विषय पनि हामी थोरै जोडौँला, तर यतिखेर तपाईँको दिनचर्या कसरी बितिरहेका छन्?
अब यतिखेरको दिनको विषयमा भन्दा पनि अब सेताघरे भन्ने चिन्ने प्रसङ्गमा मैले त्यसरी नै जोडेँ। अर्को के भने हाम्रो बाजेले प्रायःजसो पहिल्यैदेखि पनि इन्डियातिर कता कता नयाँ चिजहरूको यहाँ अब जहाँबाट भए पनि ल्याएर त्यस्तो गर्ने भए हुनाले अनि त्यो घरको पनि एउटा पहिचान, अनि सेताघरेले सेवालु अनि त्यसपछि चुल्लु खमानी यिनीहरूको स्थापना इन्डियादेखि ल्याएर बाजेले गर्नुभयो हो यो 32 सालमा। अनि 33 सालमा गएर बुवाले इन्डियाबाटै ल्याएर 32 र 33 कोबाट सुरु भयो हाम्रो स्याउ खेती यहाँ जिनाबाङको स्याउ भन्ने। पहिला बाजेलाई के भन्ने गरिन्थ्यो गरे भने यहाँका मान्छेहरूले जयभान ओलीको बालाई गार्ने खाडल खन्छ भनेर गाली गर्ने स्याउको खाडल खन्दाखेरि।
स्याउको खाल खन्दा
अनि त्यहाँपछि बाजेले ठिक छ मेरो बालाई गारे पनि ठिकै छ भनेर त्यस्तै सधैँ सधैँ स्याउ खेती गर्दै जाँदाखेरि अनि अलिअलि माथि कुरेली भाबाङतिरसम्म पुर्याउनु भएको छ। थबाङमा पनि म गएर अहिले बाजेको चिनाहरू हेरेर आएँ। यो जिल्ला समन्वय समिति सदस्य भइसकेपछि यो 10वटा स्थानीय तहमा घुम्ने क्रममा जयभान ओली भन्नेले दिएका स्याउ भनेर त्यहाँ भन्दाखेरि मलाई आफै गर्व लाग्यो, किनकि बाजे मरेर गए पनि बाजेले दिएका स्याउहरू रहेछन्, केही काम त गर्नुपर्ने छ भन्ने एउटा अलिकति मलाई पनि आयो त्यसमा। त्यो भए हुनाले अब सबभन्दा बाजेकै नै यो पहिलो।
जस्तो यो तपाईँ स्याउको चाहिँ बिरुवा उहाँले स्थापना गर्नुभयो र यसलाई विकसित आधुनिक खेती प्रणालीतिर लानुपर्छ भन्ने विषयमा पनि सायद उहाँकै अलिकति योगदान छ होला, अथवा एउटा कुन प्रोजेक्ट पनि आएको भन्ने सुनेको थिएँ। यो विषयमा के हो खास बताइदिनु?
यसमा पहिला अब त्यो सेताघर भन्ने बराढुङ्गामा पऱ्यो होइन, यो कुकुरगारे र बराढुङ्गाको बिचमा अर्को घर हाम्रो बुवाले पछि 42 सालमा बनाउनु भयो भने यो गाउँकै सबभन्दा राम्रो घर भनेर त्यो घरलाई पनि अलिकति फेरि सेताघरको पहिचान फेरि कमेरो नभएर चुना ल्याएर बुवाले बनाउनु भयो। त्यो भइसकेपछि पहिचान दिनुभयो। त्यो पछि एउटा भिएफसी भन्ने एउटा यो विदेशी प्रोजेक्ट थियो, त्यो आउँदै गर्दाखेरि रोल्पा जिल्ला कृषि शाखामा त्यसलाई कन्ट्याक्ट गरिसकेपछि उसले भीमबहादुर ओलीको नाम दिइसकेपछि ऊ घुम्दै आयो। उपेन्द्र कुमार कर्माचार्य भन्ने हुनुहुन्थ्यो, एकजना टिका प्रधान भन्ने हुनुहुन्थ्यो। उहाँहरू आउँदै गर्दा बस्ने ठाउँ जहाँसुकै घुम्दाखेरि अलिकति राम्रो व्यवस्थित, अब अलि स्याउ खेती भए जसले पनि रुचाउने, राम्रै ठाउँमा बस्न रुचाउने, त्यो बहानाले हाम्रो घरमा बस्ने वातावरण त्यहाँहरूले बनाउनु भयो। अनि बुवाले पनि बस्न दिनुभयो। त्यसैबाट अलि विकसित रूप लिएर स्याउ आधुनिक तरिकाले स्याउ खेती गर्ने, यहाँको रायो उत्पादन अनि ताजा तरकारी उत्पादन सबै कुरामा तीबाट सिक्न जाने, सिकाउने, अनि त्यसलाई अब कुहे सडेकोलाई प्रशोधन गर्ने, त्यस्तो किसिमको त्यहाँ चल्यो तालिमहरू। सबै यहाँको प्रत्येक व्यक्तिहरू गएर तालिम गर्नुभयो, सिक्नुभयो। त्यतिखेरबाट यहाँ स्याउको स्थापना हुँदै हुँदै अहिले गएर हामी तलतिर किन्ने भइसक्यौँ। अब यहाँ माथि माथि अब धेरै स्याउहरू हुन लाग्यो। अब हाम्रो अलि हुन पनि अलिकति तलको ठाउँ पऱ्यो अलि।
त्यसो भए यहाँ जिराबाङमा स्याउको त एउटा हब भइहाल्यो। आलु खेती र रायो खेतीलाई पनि यहाँ विशेष गरी अलि उत्पादनमूलक हिसाबले चाहिँ बढी नै जोड दिएको पाइन्छ, उत्पादन बढी हुने गरेको छ। त्यो उत्पादनमा पनि भिएफसी प्रोजेक्टको नै योगदान छ भन्न सकियो होइन?
हजुर, भिएफसीकै हो यो त। यो भिएफसी प्रोजेक्टले नै त्यसको यहाँ पहल कदमी सुरुदेखि गर्दै आयो। त्यहीबाट त्यही नै अहिलेसम्म चल्दै चल्दै आउँदाखेरि यहाँसम्म आइपुगेको छ।
अब हामी स्याउको कुरा गर्दाखेरि तपाईँसँग अहिले स्याउ बोटहरू छ कि छैन?
स्याउ बोट छ मसँग पनि, करिब अब सानो ठुलो गरेर 100 बोट जति छ। पहिला 1100 बोट हुने ठाउँमा 100 भन्ने पनि मलाई लाज लाग्छ। मैले लगाएको 3-4 चोटि लाएँ, तर त्यो आफै सुक्छ क्या त्यहाँ। किनभने हाम्रो बुवाले दामनबाट ल्याएको बिरुवा कसैले नलिदिइसकेपछि त्यहाँ सबै त्यहाँ राख्नुभयो। त्यो बिरुवा अलिकति रोगी रहेछ, त्यही रोगको कारणले यहाँ र नैनीतालबाट ल्याएको दुईवटा बिरुवाले गर्दाखेरि यो माथिबाट डाला सुक्ने रोग लागेर हाम्रो बगैँचा नै खलास भएको हो।
भनेपछि अहिले बाजेले लगाएको स्याउ त हामीले पाउँदैनौँ होइन?
पाउन सकिन्छ। बाजेले लगाएको स्याउ अझै पनि 2-4 बोट छ, फलिरहेछ।
पाउन सकिन्छ अझै फलिरहेछ।
त्यो आधा कुहिएर गए पनि आधा बोट कुहिया छ एकातिरबाट, आधा बोट रहेर पनि फलिरहेछ।
बाख्रा फार्मको विषयमा अलिक पछि जाउँला। तपाईँलाई वैदिक शास्त्रको रूपमा चाहिँ चिन्ने गर्छन्, खास के हो यो विषयमा बताइदिनु न।
यो वैदिक शास्त्रको रूपमा म तपाईँको अब लगभग अहिले 12-13 वर्ष भयो। त्योभन्दा पहिला हाम्रो बाजेहरूले अब अलि फरक ढङ्गबाट हेरिराख्नु भएको थियो। अब बाजेहरू भाइपट्टि फरक फरक हुनुहुन्थ्यो होइन। अलिकति हामीलाई एउटा यो राजनीतिक विषय पनि जोडिजान्छ यो कुरा गर्दाखेरि होइन। अलिकति यो बाटो तल बाटो माथि भन्ने अनि त्यो मसालको संज्ञा दिए त्यतिखेरबाट हामीलाई अलिकति अब घरमा कुल पूजा गर्नेमा पनि अलि अछुत जस्तो, यिनीहरू छोरीबहिनी मान्दैनन्, यिनीहरू देवी देवता मान्दैन भन्ने अर्को अब हाम्रो भाइपट्टिहरू 3 भाइ बाजेहरूमध्ये अरू बाजेहरूको अलिकति प्रसङ्ग त्यस्तो आइसकेपछि हामीले अब आफ्नै तरिकाले चलिराख्यौँ। अनि हाम्रो बुवाले भन्नुहुन्थ्यो, साइलाबालाई तपाईँलाई देउता हुने, हामीलाई यो बन्न कसरी परेन भनेर झगडा गर्नुहुन्थ्यो। बाइचान्स मलाई त्यस्तै कुलले समाएको, अब मैले विश्वास त नगर्ने, तर नगरे पनि मलाई काम्ने यताउता भइसकेपछि अलिअलि अब यताउता हेराउने मान्छेहरू आउँदाखेरि अब बाइचान्स उहाँहरूलाई त्यस्तै पऱ्यो होला, अब गरेको पनि सबैले राम्रै भयो भन्ने कुरा गर्नुहुन्थ्यो। अनि त्यसमा फेरि एउटा विशेषता के हो भने कतिपय साथीहरूले साथीमा हिँड्दाखेरि यो खरानी फुकेर ल्याएको पैसाहरू त्यो राम्रो हुँदैन, त्यो भएनाले यो गर्नु ठिक छैन भन्ने एक दुईजना साथीहरूले कुरा गर्दाखेरि त्यो ठिकै पनि होला जस्तो लाग्यो मलाई। त्यही भएर मैले यो कहीँ इन्कम त्यस्तो पैसा एक पनि तपाईँहरूले पाउनुहुन्न, तर सेवाको रूपमा एक रातमा 2-3 घर पनि यो धामी झाँक्रीको विश्वासलाई केही मात्रामा राख्दै अलिअलि औषधि गर्दै उहाँहरूलाई जे होस् सन्तुष्टि बनाउने, मनोबल बढाउने त्यो सेवा मैले गरेको हो।
सेवाको रूपमा चाहिँ मनोबलले तपाईँको सेवा। अब तपाईँ दाँत उपचारको विषयमा त प्रख्यात नै हुनुहुन्छ, सम्भवतः यहाँ स्थानीय लेभलमा धेरै समुदायहरू तपाईँको उपचारदेखि सन्तुष्ट पनि छन्, एक खालको प्रशंसा पनि सुन्ने गरिन्छ। खास यो यसको सिप तपाईँलाई कहाँबाट प्रदान भयो?
यो म इन्डियामा अब पहिला अब सामान्य जनमुक्ति सेनामा काम गर्दाखेरि थोरै मलाई अलिकति चोट लागेको थियो। त्यसको उपचारको क्रममा इन्डिया गएको बेला अब त्यतिखेरै मैले अब बस्नुभन्दा ठिक छ भनेर एउटा 18 महिने एकजना साथीले, इन्डियाकै एकजनाले मलाई बसाल्ने, अब जो आश्रम दिने मान्छे हो त्यसले यस्तो गर्दाखेरि ठिक हुन्छ, किन बस्छौ र फोकट भनेर उसले बाटो लगाइसकेपछि मैले त्यो 18 महिनातिर जोइन भएर एउटा हजुर डाक्टर एसबी सिंह भन्ने हुनुहुन्थ्यो, उहाँलाई दाँत फेकुवा भनेर पनि इन्डियामा भन्थे प्राय, उहाँसँग बसेर अब ट्रेनिङ जस्तै 18 महिने कोर्स जस्तै मैले गरेर यहाँ आएर यहाँको सबै समुदायहरू अहिलेसम्म असन्तुष्टि छैन।
तालिम लिनुभयो।
मैले पनि तपाईँको त्यो इन्कमको हिसाबमा बजारमा 500देखि 2200-2300सम्म लिने गरिरहेछ, तर मैले मात्रै औषधि जति लाग्छ, इन्जेक्सन, दुखाइ कम गर्ने औषधि र घाउ सुकाउने औषधि लिएर मैले सिर्फ 150 रुपियाँ, 30 रुपियाँदेखि लिएर 150 रुपियाँसम्म काम गर्दै आएको छु अहिलेसम्म। र त्यसमा पनि 50-60 रुपियाँ घाटा नै छ, फाइदा छैन भनेर छोराछोरीहरूले कराउँछन्। ठिक छ, घाटा भए पनि केही छैन, मैले एउटा सेवा गर्ने हो, म मरेर गए पनि पछि फलानाले यस्तो गर्थ्यो भनेर सम्झ्योन् भन्ने मेरो एउटा भावनाले गर्दाखेरि म त्यसरी चलिरहेको छु।
तपाईँसँग भैँसीको कुरा पनि आयो, भैँसी पालनको विषयमा पनि तपाईँ पहिलेदेखि गर्दै आउनुभएको, अहिले तपाईँसँग भैँसी कति छन्?
भैँसीमासँग भैँसी 6वटा 7वटासम्म पनि पुग्यो, कहिले 15-20वटा पनि पुग्यो। मैले यसै घुम्दै गर्दाखेरि यस्तै सेवा दिने क्रममा मैले अब हिँड्दै गर्दाखेरि अब मैले पनि केही गर्नुपर्छ, अलिकति पैसा कमाउनुपर्छ भन्ने सोचले रुकम जाजरकोटदेखि अलिअलि राम्रा राम्रा भैँसीहरू ल्याउँदै गर्दाखेरि अब 1-2 हजार 2-4 हजार कमाउँदै गर्दाखेरि भैँसीको व्यापार व्यवसाय सबै त्यस्तैबाट चलाएँ केही समयलाई अब हिँड्दै घुम्दै गर्दा। अनि त्यसमा पनि अब भैँसी एक दुईवटा राख्नुपर्छ। यहाँ गाउँको मान्छेहरूले पनि प्रायः जसो अब 75-80%ले मलाई विश्वास गर्छन्, यसले भैँसी चिन्छ, यसले राम्रा ल्याइदिन्छ भनेर मलाई साथमा लिन्छन्। तर म त्यो कसैको ढ्यारी खाने यताउता गर्दिनँ, त्यही भएर पनि अलिकति राम्रो चिज ल्याइदिन्छ भनेर मलाई साथ खोज्ने। अहिले भर्खरै मलाई त्यो 2 वर्ष भयो म हिँड्न नसक्ने, प्रेसरले अलिकति हानिसकेपछि शारीरिक समस्या भावनाले अलिक त्यति भन्दैनन्, त्यही भएर मैले भैँसी व्यापार नगरेर त्यसलाई थाँती राखेँ। अहिले 10 वर्ष भयो, 10 वर्षमा त्यसले 7वटा 2वटा राँगोहरू पायो, 5वटा पाडीहरू पायो। 5वटा पाडीमा पनि मैले तपाईँको 45,000देखि 75,000भन्दा कम कोही पनि बेचेन र त्यो ती छ 1.5 लाखसम्म दिएका छन्। बुवा आमाले पालेर दुध खाइराख्नु भएको छ। अहिले मैले नसक्ने भइसकेपछि बुवा आमाले आफै पाल्नु भएको छ। त्यसमा मैले त्यहाँ अलिअलि अब दानासाना अलिअलि घाँसहरूको सहयोग गरे पनि खासै पूर्ण रूपले सहयोग मैले गरेको छैन। 1 वर्ष भयो, अलि अशक्त भइसकेपछि अहिले बुवा आमाले गरिराख्नु भएको छ। मलाई मात्रै दिन्थ्यो, अरूलाई दिन्न थियो। यो वर्षदेखि पारालाई पनि दियो र आमा बुवालाई पनि दियो। तर उसले मेरो पशु भएर पनि मेरो भावनालाई बुझ्यो। मेरो अब शारीरिक अशक्तताको कारणले म बस्न पनि नसक्ने धुँदाखेरि, अनि बुवालाई उसले सरासर दियो र परिवारलाई पनि दियो।
तपाईँ अहिले नयाँ खेतीतिर पनि उन्मुख हुँदै हुनुहुन्छ, जस्तो ओखर खेती सम्भवतः यहाँ चाहिँ व्यावसायिक हिसाबले कमैले गरेका छन्, गरेकै छैनन् जहाँसम्म लाग्छ, दुई चारवटा बोट राख्ने कुरा आफ्नो ठाउँमा छ। ओखर खेतीको कुरा पनि आयो, कतिसम्म छन् र कसरी चाहिँ गर्दै हुनुहुन्छ?
यसमा पनि बुवाको नै हात छ, भीमबहादुर ओलीको हात छ। किनभने बुवाले स्याउको भविष्य नदेखेर म केही त गर्नुपर्छ भनेर अझै पनि तपाईँको 1.5 केजीको कोदालो बनाउनु भएको छ। अहिले 77 वर्ष भइसक्नुभयो। 2.5 हातको कोदालो, 2.5 किलोको कोदालो उहाँले उचालिराख्नु पर्छ दिनदिनै। उहाँले खाडल आफैले खन्नुभयो, बिरुवा आफैले रोप्नुभयो।
77 वर्ष भन्नुहुन्छ,
हजुर, त्यसमा पनि मैले उहाँको लागि सहयोग मात्रै के हो भने त्यसमा ग्राफ्टिङ गर्नेलाई अब बाहिरबाट ढ्यारी दिएर मान्छे ल्याउनु भयो, तिनीहरूले ग्राफ्टिङ गरेको एउटा पनि लागेन। नलागिसकेपछि अरू सबै सिप भयो, यो मात्रै भएन, आँखा देख्दिनँ को छ र भन्ने कुरा गर्दाखेरि होइन यो हामीले गरे पनि हुन्छ भनेर मैले अन्यत्र अन्यत्र ग्राफ्टिङ गरिराखेको थिएँ ठुला ठुला बोटमा। अनि अन्यत्र गर्ने घरमा नगर्ने भनेर अलिकति मासँग रिसाउनु भयो। त्यसपछि मैले सुरु गरेँ। सुरु गरिसकेपछि तपाईँको 90% सक्सेस भयो ग्राफ्टिङ भइसकेपछि। अहिले सबै जति दुःख गर्नुपर्ने छ, जति श्रम गर्नु छ बुवाले नै गर्नुभएको छ। मल लिएर अब बाख्राको मल लिएर त्यहाँ राखिदिने र अहिले राख्ने पनि ढ्यारीवाला लगाएर होइन, आफैले राख्नुहुन्छ, हामीले गरेर पत्याउनुहुन्न। अब 400 बोट ओखर बनाउनु भएको छ, 100 बोट सरदरमा एक दुई दाना एक दुई दाना फल दिन लाग्छ।
400 छ।
त्यसमा अब 400 बोटमध्ये ग्राफ्टिङ बोट 150 जति फल दिन लाग्ने छ अर्को सालदेखि। बिस्तारै बिस्तारै यो ग्राफ्टिङमा धेरै फल फल्दो रहेनछ। अब थोरै सानैदेखि फलेको अब थोर थोरै फल्ने रहेछ, राम्रै फल्ने रहेछ।
भने तपाईँ कति वर्ष भयो ओखर लगाएको?
ओखर लगाएको त अहिले 5 वर्ष हुँदैछ।
5 वर्ष पुगिसक्यो।
हजुर, पहिला लोकल ओखर थियो, लोकल ओखरबाट ग्राफ्टिङ गर्दाखेरि त्यसले अलिकति टाइम खायो। पहिले अब राम्रो ओखर हुन्थ्यो भने त्यो अहिलेसम्म त 2 सिजन खाइसक्ने हुन्थ्यो, अलिकति त्यसले मिस्टेक गरायो।
अब हामी तपाईँको विशेष गरी यो बाख्रा फार्मको विषयमा हामी चर्चा गर्छौँ। मैले अघि पनि भने 5 नम्बर प्रदेशकै एक नमुना फार्म मध्येको एक तपाईँको पर्छ सम्भवतः। अहिले तपाईँले कस्ता खालका बाख्राहरू पालिराख्नु भएको छ? कति सङ्ख्यामा चाहिँ तपाईँहरू बाख्रा छन् तपाईँको फार्ममा?
पहिलो कुरो त बाख्राको विषयमा पनि म त्यो इन्डियाबाटै नै अलिकति प्रेरित भए हुँ। इन्डियाको राजस्थान भन्ने ठाउँमा एउटा रैमुट दिल गट फार्म भन्ने थियो।
ए
त्यसमा मैले 1600 बाख्राको खोरमा मैले अब त्यस्तै मान्छे ओभरटाइम गर्ने जस्तै गरेर त्यसको काम गरिदिने क्रममा मासिक 1600मा काम गरेँ हम। त्यतिखेरै अब मैले 3 महिनाको कमाइबाट एउटा पाठा र एउटा बोका ल्याउन सफल भएँ। त्यहाँबाट उहीबाट लिएर आएँ।
उहीँबाटै लिएर आउनु।
त्यसैबाट सुरुवात गर्दा गर्दा मैले 150 जति बाख्रा पुर्याएँ एक जोडा बाख्रादेखि। अनि त्यसपछि मैले त्यत्तिकै कसरी के गर्ने भन्ने म अलि हतपताको बेला एकचोटि जिल्लातिर जाँदाखेरि दिल्ली केसी भन्ने इन्द्रबहादुर केसीको छोरा, अब मभन्दा पछि भतिजो भयो भने सानै भयो भने उसले मलाई एउटा बाटो देखाउने मान्छे, उसले के भन्यो भने तपाईँले यति बाख्रा पाल्नु भएको छ अङ्कल, तर तपाईँले व्यावसायिक रूपमा गर्नुहोस्, किन व्यवसाय दर्ता गर्नुहोस् भनेर उसले सजेसन मलाई सल्लाह सुझाव दियो। कसरी गर्ने त, ल गर्दैन त भनेर मैले भने। म यो विषयमा फेरि दर्ता गर्ने यताउता हरेक कुरा जिल्लातिरै नै नजाने, त्यतिखेर मात्रै जान लागेको थिएँ नागरिकताको सिलसिलामा, म नागरिकता हराएको थियो। त्यही सिलसिलामा जाने बेला उसले त्यसरी कुरा गर्दै गर्दा उसले नै दर्ता गरिदियो। दर्ता प्रक्रियामा गइयो। दर्ता प्रक्रियामा गइसकेपछि तपाईँको 72 चैत 19 गते मैले पहिला एकचोटि एकजना हाकिमलाई भने, एउटा चौधरीलाई, मेरो फार्म उद्घाटन गरिदिनुहोस्, मैले यहाँ सबै संरचना तयार गरिसकेपछि अब व्यावसायिक रूपमा गर्नु पर्यो भनेर त्यो ठुलो भवन हालेको थिएँ, त्यो उद्घाटन गरिदिनुहोस्, औपचारिकता दिनुहोस्, म तपाईँलाई गाडी किराया पनि दिन्छु भनेर भने। आज उहाँहरूको कर्तव्य हो, उहाँहरू आएर गर्नुपर्नेमा मैले छुट्टै किराया दिन्छु भनेर भन्दाखेरि पनि जिनाबाङ जस्तो ठाउँमा को जान्छ भन्ने कुरा गर्नुभयो। ल ठिक छ, कोही जान्न भने ठिकै छ भनेर म आएँ। आइसकेपछि दोस्रो चरणमा होइन उद्घाटन त गर्ने भन्ने मेरो मनसाय भयो। अनि त्यो सुरुवात भइसकेपछि एउटा गान्धी राज उपाध्याय भन्ने त्यहाँ आउनुभएको थियो जिल्लामा, उहाँलाई रिक्वेस्ट गरेँ मैले। गरिसकेपछि उहाँले एउटा शिविर चलाउन आउनुभएछ सुखुवार हलमा, त्यही अवसर पारेर आउनुभयो। आइसकेपछि मैले सर्वदलीय सबैलाई बोलाएँ, बोलाएर औपचारिक रूपमा मैले बाख्रा फार्म उद्घाटन गरेँ 72 चैत 19 गते गरेँ।
कति सालतिर ओके,
अनि त्यसपछि व्यावसायिक रूपमा सञ्चालन गरेर मैले काम गर्दै गर्दाखेरि अहिले साना ठुला गरेर 250 देखि 300 बाख्राहरू छ। त्यसमा राज्यको अनुदान 4 लाख प्रदेश सरकारले दिया हो त्यो ट्रस्ट बनाउने कुरामा।
हजुर।
अनि त्यसपछि 2 लाख रुपियाँ खोर सुधार भनेर गाउँपालिकाले एउटा 25,000 रुपियाँ गाउँपालिका या वडाको हो त्यो, त्यसमा 1.5 लाख रुपियाँ छुट्याएको थियो। 1.5 लाख रुपियाँ उहाँलाई यत्रो गर्नुभएको छ, अन्यत्रबाट कहीँबाट भएको छैन, ल ठिक छ उहाँलाई दिनुपर्छ भन्ने कुरा गर्दाखेरि मैले इन्कार गरेँ, किनकि यहाँ व्यवसाय 6वटा छ पूर्ण रूपमा।
अरू पनि छन्।
उनीहरूले पनि अब ठ्याक्कै अब उहाँहरूले कसरी गर्नुभयो भन्नुहुन्छ त्यो मलाई थाहा छैन, तर सुरुवाती क्रममा यो उहाँहरूले सिको नै गर्नुभएको हो होइन। अब के कतिपयले त बङ्गुर पालन गर्नुभएको थियो हाम्रो उता जितबहादुर सरहरूले, उहाँ हाम्रो दिदी पर्नुहुन्छ नाताको हिसाबमा, दिदीले साह्रै दुःख गरे देखेर दिदी योभन्दा बाख्रा ठिक हुन्छ, यो बङ्गुर हटाउन लगाउनुहोस् भन्नेसम्म मैले भने। उहाँले त कसरी भन्नुहुन्छ त्यो मलाई थाहा छैन, दिदीलाई समस्या देखेर भने मैले। अनि त्यसपछि उहाँले माने जस्तो गरेर बङ्गुर हटाउन लगाएर बाख्रा पाल्नु भएको छ, अहिले राम्रै भएको छ भनिराख्नु भएको छ। अरूहरूले पनि सरसल्लाह लिनुहुन्छ अनि गाउँबेसीले पनि सरसल्लाह लिनुहुन्छ। हाम्रो यहाँ चल्या फार्महरू राम्रै चलेका छन्, 6वटै फार्महरू अहिलेसम्म, त्यसमा पनि अरूले व्यावसायिक रूपमा गर्दै हुनुहुन्छ। र यसमा त्यो 1.5 लाख रुपियाँलाई मैले 6वटा फार्ममा 25,000 दरले बाँड्नुपर्छ भन्ने मैले प्रस्ताव ल्याएँ। अब यो स्थानीय सरकारको त्यो मिटिङमा बसालिसकेपछि मलाई बोलाइसकेपछि मैले मामार्तै खानुपर्छ भन्ने मेरो भावना हुन्थ्यो भने ल उहाँलाई दिने भनेर निर्णय भएको थियो। तर मैले नमानेर 25-25 हजार रुपियाँ बाँड्न लगाइएँ। तर त्यसमा पनि के कतिपयमा के आयो भने नेताले खायो भन्ने आयो क्या। बाहिरी रूपमा यो भयो भने भित्री रूपमा नेताले खायो भन्ने, नेताले खायो भने त तपाईँको अब सार्वजनिक सुनाइ हुन्छ, त्यहाँ बोर्डहरू हुन्छ, त्यो आएर चेक गर्दा हुन्छ। अब त्यो नेताले खाने भए मैले त्यतिखेरै नि त्यो प्रस्ताव ल्याउँदैन थिएँ। यो कुराहरू अलिकति बोल्दाखेरि बाहिरको मान्छेले अलि नबुझेर बोले जस्तो मलाई लाग्छ।
खास गरी हामी अरू यहाँको स्थानीय फर्महरूमा पनि भिजिट गऱ्यौँ र तपाईँको प्रशंसा अथवा तपाईँबाट प्रेरित भएको कुराहरू बढी चाहिँ उहाँहरूबाट नि हामीले सुन्ने गऱ्यौँ र एउटा नमुना काम पनि तपाईँले गरिराख्नु भएको छ। यो आधुनिकीकरणतिर लाग्नुपर्छ अथवा व्यावसायिक हिसाबले अलि एउटा आधुनिकीकरणमा चाहिँ गएर व्यवसाय गर्नुपर्छ भन्ने खालको चाहिँ प्रेरणा तपाईँले खास कोबाट पाउनुभयो? खास
मैले खासै त अब दर्ता प्रक्रियामा दिल्ली केसीबाट भएको हो होइन। अब पछिको उसमा मैले व्यवस्थित बनाएर जानुपर्छ भन्ने एउटा आफ्नै मनसाय, पहिला त्यहाँको सोर्से बाख्राको खोरको मलाई सबै मैले एउटा नक्सा बनाएर म आजै छ त्यो देखाउन पनि सक्छु। मैले एउटा डायरीमा राखेको छु। अनि मैले त्यो दाँतको सम्बन्धीको पनि सबै एउटा उसमा तयार किताबै तयार गरेर ल्याएको छु। त्यही अनुसार मैले आफ्नै अनुसार कोही इन्जिनियर पनि बसाले होइन, कोही ओभरसेट पनि ल्याएन। मैले मिस्त्रीहरूलाई एस्टिमेट दिँदै यस्तो यस्तो गर्दै जानुहोस् भन्दै त्यही हिसाबले पहिलो खोर बनाएँ। दोस्रो टरसमा पनि त्यही हिसाबले आफ्नै कसरी आफूलाई सजिलो हुन्छ, सजिलो तरिकाले हामी दुईजना बुढाबुढी मात्रै हुँदाखेरि हामी दुईजनाले कतिसम्म गर्न सक्छौँ। 50 बाख्रालाई एकदम 10जना मान्छे लाग्नुपर्छ भने म 250 बाख्रालाई एक्लै पनि परिवार मनाउँदाखेरि गर्ने वातावरण तरिकाले आफ्नै सजिलोको लागि आफ्नै तरिकाले मैले बनाएँ। त्यो एस्टिमेट मैले आफैले नै गरेको हो।
तपाईँले चाहिँ बाख्रा पालन गर्दाखेरि यहाँको अन्य फर्महरूलाई तालिमको व्यवस्था दिनेदेखि लिएर अथवा केही सल्लाह सुझावकाहरू कुराहरू, गोष्ठीका कुराहरू केही गर्नु भएको छ?
अनि त्यसमा सल्लाह सुझाव गोष्ठी भन्ने मैले त्यही कार्यक्रममा उद्घाटनमा बोलाएको थिएँ, सबै फार्मलाई बोलाएको। अनि त्यहाँ सबै फार्महरूले बोल्ने अवसर पनि पाउनु भएको थियो। उहाँहरूले पनि राम्रै कुरा गर्नुभयो। अझै पनि उहाँहरूले प्रत्येक दिन हाम्रो जितबहादुर सरले प्रत्येक दिन फोन गरेर कि कसरी घाँस छर्ने, कसरी घाँस काट्ने, कसरी खुवाउने, अनि सल्लाह गर्ने मान्छे आउनेलाई मैले कसैलाई पैसा लिने होइन के होइन, म मेरो काम माया मारेर पनि सिकाइदिन्छु, यसरी जानुहोस्। यदि पैसा छैन भने नि हामी व्यवसाय गर्न चाहन्छौँ, हामीलाई बाख्रा चाहियो भने नि ल कमाएर दिनु होला भनेर पनि मैले दिएको छु। कतिपय 4-5 5-6 वर्ष पनि भयो, कोही आउनु भएको छ, कोही आउनु भएको छैन। अब त्यो व्यवसाय गर्ने मान्छेलाई म कसैले भेडा पाल्छु भने नि उहाँहरूलाई पनि मैले ल्याएर भेडा पाल्न लगाइदिएको छु। एउटा यी हाम्रो मामा हुनुहुन्छ, म बेरोजगार भएँ के गरौँ भन्दाखेरि, अनि कुखुरा पाल्छु भन्ने भाइलाई पनि कुखुरा ल्याएर पनि सरसल्लाह दिने, यसरी गर उसरी गर भन्ने, मसँग सल्लाह गर्ने मान्छेलाई के गर्छु भन्छ मैले सक्ने सहयोग गर्छु।
तपाईँको फर्ममा भेडाहरू पनि देखियो, त्यसपछि बाख्राहरूको केही प्रजातिहरू पनि छन् होला। कस्तो कस्तो खालको जातको तपाईँहरूसँग बाख्रा छ र भेडा कुन खालको भेडा तपाईँले पालिराख्नु भएको छ?
मैले पहिला बारबेरीबाट इन्डियाबाट ल्याएको यो बारबेरीबाट सुरु गरेँ। त्यसमा जमुनापारी क्रसहरू पनि गरेँ। धेरै ट्राई गर्दै गर्दै आउँदाखेरि बोयरको विशेषता अलिक फरक ढङ्गको इन्डियामा पनि छ, इन्डियन बोयरहरू छ, अनि अस्ट्रेलियन बोयर छ, अफ्रिकन बोयर छ। यिनीहरूको विशेषता अलिक फरक र अलिकति उत्पादनमा अलिक बढी बोयरहरूलाई नै देखेँ मैले। त्यही भएर हुनाले मसँग छने सबै जातिहरू छ। त्यसमा पनि 25% लिएर 75% अब 100को जन्मिँदैछन्। अब त्यो 100 to 100 जन्मिने क्रम जारी छ। बोयरको विशेषता राम्रो देखेर म अहिले सबै बोयर बनाउँदैछु।
भने बाख्रा पाल्नको लागि सहज, अलि बढी चाहिँ सहज र उत्पादनमा चाहिँ नाफामूलक हुने भने चाहिँ बाख्रा बयरमै सम्भव देख्नुहुन्छ तपाईँ?
मैले बोयरमा सम्भव देखेँ, किनकि हामी स्थानीय जातको बाख्राहरू पाले पनि बोयरको बोकाहरू क्रस गराउँदाखेरि 5 किलो पाठाहरू एक महिनामा हुन्छ भने उसको जन्मिँदै 5 किलो हुन्छ पाठाहरू।
उपभोक्ताहरूको लागि बाहिरको एउटा उसमा माहौलमा बुझ्दाखेरि के सुनिन्छ भने उपभोक्ताको लागि तपाईँहरूको फर्ममा अलिकति मासुमा चाहिँ जानको लागि समस्या देखिने, काट्दाखेरि पनि गाह्रो हुने, पालितेमा चाहिँ मात्रै अलिक बढी चाहिँ फोकस भए जस्तो हुने र सबैले उपभोग गर्न नपाउने जस्तो देखिन्छ भन्ने खालको पनि छ। खासमा यो के हो तपाईँ अलिक बताइदिनु न।
होइन, यो के छ भने अब उपभोक्ताहरूले मात्रै के छ भने मैले बिडरको लागि मात्रै मैले यसो सोच बनाएको छु, किनभने राम्रो गुणस्तरीय बोकाहरू बिडरको लागि दिने, उत्पादन गरेर पछि अब उपभोक्ताहरूले बाहिर लिएर खसीको रूपमा बेच्न सक्ने खालको वातावरण हो। मैले खसी बनाएर यहाँ उपभोक्तालाई दिने भन्ने मेरो त्यो उद्देश्य होइन। मैले बिडर भनेर यहाँ ब्याट बोकाहरू र ब्याट पाठीहरू मात्रै बनाउने मेरो सोच हो, पालनको लागि मात्रै।
पालनको लागि
यो मासुमा मार्केटमा लिनको लागि 25%, 50%, 75%सम्म पनि अब मासुमा जाने हो बिस्तारै। त्यतिखेर के होला भनेदेखि तपाईँको 6 केजी 7 केजी मासिक रूपमा आउने पाठाहरू बोयरको मात्रै हुन्छ, किनभने लोकलमा त्यसरी आउँदैन। लोकल कुखुराहरू पनि 1.5-2 केजीभन्दा बढी जाँदैन। अनि त्यसपछि लोकल बाख्राहरू पनि 1.5-2 केजीभन्दा बढी नजाला मासिक रूपमा। ऊ 5 केजी 6 केजी त तपाईँ उही दाना पानी खुवाएर उही घाँस खाएर हुन्छ भने किसानको लागि त त्यो फाइदा भयो। तर उहाँहरूले त्यो अहिलेलाई धेरै गाह्रो मान्नु भएको छ। यो वास्तवमा के हो भने पहिला हाम्रो बुवालाई बाजेलाई स्याउ रोप्दाखेरि खाडल उसको बुवालाई गार्ने खन्छ भने जस्तै कुरा आउँछ कि लास्टमा, अब हामी गर्न पाए हुन्थ्यो भन्ने कुरा हुन्छ। अनि त्यतिखेर म बुढो भएर मैले नसके, मेरो बच्चाहरूले हेर्दैन भने उहाँहरूको फस्टाउनेछ, उहाँहरूको यहाँ फार्म हुनेछ त्यतिखेर।
क्रस गराउँदै लाँदाखेरि मासुमा पनि उपयोग हुन सक्ने एउटा सम्भावना चाहिँ हो भन्न खोज्नु।
यसको मासु निरोगी, स्वस्थ र यो अलि बोसो नभएको रोगी मान्छेहरूले पनि खाना हुने। यसमा तपाईँ जति काट्नुहुन्छ यो सेतो भन्ने हुँदैन, जम्मै रातो मासु हुन्छ।
तपाईँको फर्ममा मासुको लागि भनेर चाहिँ कुनै उपभोक्ताहरू अथवा ग्राहकहरू आउन सक्ने सम्भावना अथवा त्यो सुविधा पाउने सम्भावना छ?
त्यो मैले त्यो 50%हरूलाई खसी बनाएर बेच्ने योजनामा छु। त्योदेखि पछाडिको भरि ब्याडमा बेच्ने त्यो आउन सक्नुहुन्छ। उहाँहरू आएर सम्झौता गरेर मैले एउटा केयुबिकेको मार्फत एकजना व्यापारीसँग गरेको थिएँ सम्झौता। उहाँहरूले नआएर मलाई धोका दिए हुनाले मैले खसी बनाउन छोडेको छु, नत्र म खसी पनि बनाउँथेँ, किनभने कलर नआएको, गुणस्तर नभएकोलाई खसी बनाउने अनि उहाँहरूलाई दिने भन्ने सम्झौता भयो। सम्झौता अनुसार उहाँहरू नआइसकेपछि म अहिले खसीमा रोकिरहेको छु।
फर्म निर्माण गर्दाखेरिको लागत, अहिलेसम्मको लागत र तपाईँले वार्षिक पाउने आम्दानीको विषयमा बताइदिनु।
मैले फार्मको विषयमा 38,82,873 एउटामा सुरु भएको थियो पहिला। दोस्रो ट्रस बनाउँदाखेरि त्यो ट्रसमा 17,734 रुपियाँ लागेको छ। त्यो टोटलमा मैले जोडेको छैन, किनकि त्यो बन्दैछ। भकारा सुधारमा भनेर अलिकति स्मार्टबाट अहिले सानै एउटा भकारो अन्यत्र थियो भने तपाईँको भकारोमा 100-150 बोरी सिमेन्ट गइसकेको छ। अहिले थोरै भए पनि एउटा दुईवटा कोठालाई तयार गरोस् न भनेर स्मार्टबाट भकारो सुधारमा दुईवटा भकारो बराबरको सहयोग पाइएको थियो। त्यो भए हुनाले मैले त्यसको सबै कुल लागतमा हिसाब गरेको छैन, दुई चरणमा मात्रै गरेको त्यही हो।
अब तपाईँ एक उदाहरणीय व्यक्ति, तपाईँको फर्म बाख्रा पालन फर्मबाट धेरै मानिसहरू प्रेरित भएर यहाँ फर्महरू पनि थुप्रै छन्। गाउँ स्तरमा पनि बाख्रा पालन व्यवसायलाई चाहिँ परम्परागत ढङ्गले भए पनि लागू गरिरहेका छन्। तर तपाईँले उनीहरूलाई अझै उन्नत जातको बाख्रा पालनतिर चाहिँ उन्मुख बनाउनको लागि तपाईँले केही प्रयत्न गर्नुपर्छ होला भन्ने लाग्छ। जस्तो अघि पनि यो कुरा उठ्यो, तपाईँको फर्म चाहिँ मासुका लागि नहुँदाखेरि उपभोक्ताहरू पालनका लागि मात्रै जाँदाखेरि अलिक महँगो पनि पर्ने भए हुँदा डाइरेक्ट चाहिँ यहाँको सिधै चाहिँ यहाँको उपभोक्ताहरूसँग जोडिन नसक्ने एउटा समस्या देखिन्छ। त्यसका लागि जोडिनका लागि अब गाउँ स्तरमा पनि तपाईँको उन्नत जातको बाख्रालाई पालनका लागि व्यापक बनाउन केही त्यस्ता खालका कार्यक्रम अथवा योजना केही बनाउनु भएको छ?
होइन, अब यहाँ खासै के छ भने प्राय मान्छेहरूको सोच नै फरक छ। अब झ्याप्पै उहाँहरूको सोचमा के छ भने मेरो जस्तै ठुलो फार्म बनाउने एकैचोटि। त्यो अब मैले त तपाईँको अहिले 22 वर्ष 23 वर्षपछि नै त्यहाँ पुगेको छु। मैले त गोठबाट सुरु गरेँ हो, सानै खोरबाट सुरु गरेँ, पहिला अब काठको बनाएँ अनि जालीको बनाएँ, गर्दै गर्दा अहिले फलामको भएको छ। उहाँहरूको सोच के छ भने झ्याप्पै त्यो गर्छौँ, अब ठुलै गाछ त हाल्न सकिन्न, छेउछेउबाट हुन्छ। मैले थोरैबाट सुरु गर्नुहोस्। अब मिसिनले काट्न नसके भने खुकुरीले काटेर भने डबरामा खाना दिनुहोस्, जङ्गलतिर नलखेट्नुहोस्, डाले घाँस ल्याएर पनि भाँडोमा दिने, अब जसले पनि राम्रो खान चाहन्छ अब भाँडोमा दिने, अनि खाना पनि राम्रोसँग पौष्टिक चिजहरू, अब घाँसहरू पनि थोरै भयो भने बारी ढिकमा फरक किसिमको घाँसहरू छर्नुहोस्, सुडान, सुपर निपियर भन्ने यिनी घाँसहरू छर्नुहोस्, जय घाँसहरू छोड्नुहोस् भनेर उहाँहरूलाई सल्लाह दिन्छु। अनि त्यो बाख्राले भनेर एउटा मात्रै घाँस खाइरहन त मन पराउँदैन, सबै किसिमको थोरै थोरै खाना दिने वातावरण बनाउनुहोस्, त्यसपछि थोरै ठाउँबाट जाँदै गर्नुहोस्, त्यसपछि माथि पुगिन्छ भन्ने सजेसन दिन्छु।
जस्तो मानिलिनुहोस् तपाईँको बाख्रा, तपाईँको फर्मबाट बाख्रा लियो पालनका लागि, सरदर कति जति पर्ला तपाईँको बाख्राको अहिले चाहिँ मूल्य कति छ एउटा बाख्राको पालनका लागि?
बाख्राको मूल्य भन्दाखेरि पाठाको सरदर 50% पाठाको 800 देखि 1000 छ केजीको, तपाईँको 75% 2000 देखि 2300सम्म छ। अनि अब 82% 100%को बिक्री सुरु भएको छैन। अनि त्यो भयो भने हामीले सिधै 2 लाख 65 3 लाख हालेर ल्याउँदाखेरि हाम्रो पीडा उहाँहरूले बुझ्नु भएन।
अब तपाईँको बाख्रा 100%को लागि चाहिँ किनेर ल्याउँदाखेरि उहाँहरूले चाहिँ 2-3 लाख हालेर ल्याउनु होला, त्यसपछि त्यो बाख्रालाई चाहिँ मासुमा चाहिँ उत्पादन गरेर लाँदाखेरि उहाँहरूले प्रफिट पाउन सक्नुहुन्छ सक्नुहुन्न?
होइन, 3 लाख हालेर उहाँहरूले किन्नु पर्दैन, किनकि 3 लाख हालेर किन्नेमा त मैले 200 250 बाख्राको लागि भनेर ल्याएँ, मैले त्यही किसिमले अब फाइदा लिने घाटामा जाने त्यसरी हो। एउटा बाख्राको लागि त उहाँले लिनु पर्दैन नि, उहाँले बरु ल्याएर क्रस बनाउनु पर्यो, उहाँले सजिलोको लागि क्रस बनाउनु पर्यो। त्यो क्रस बनाउनलाई 3 लाख बोका हालेर ल्याएछ भने त्यसलाई पाल्नको लागि कति लाग्छ, त्यसलाई कसरी खुवाइराखेको छ उहाँहरूले बुझेर केही पर्सेन्ट दिनु पर्यो नि उसलाई। उहाँले किन्न नसक्ने अवस्था छ भने त्यसरी जानु पर्यो। यदि छँदै छैन, अवस्थै छैन भने ल ठिक छ, उहाँहरूलाई एउटा जुटाउने स्रोतै छैन भने त्यसमा मैले मिलाएर दिन्छु नि। उहाँको स्रोतको विषयमा हेर्नु पर्यो। अब हुने खाने मान्छे 10-15 लाख रुपियाँ लगानी छ, उसले त्यत्तिकै मिसाउन खोज्छ, त्यत्तिकै पाठाहरू खोज्छ भने त्यसरी त सकिन्न नि। यहाँको मान्छे एकदम केही नहुने मान्छे आउनु पर्यो, त्यसलाई मिलाएर हुन्छ या फ्रीमा पनि हुनसक्छ, त्यो त्यस्तो खालको व्यक्ति छान्नु पर्यो नि।
त्यसको लागि सहजीकरण कसरी गर्न सक्नुहुन्छ?
होइन, त्यो व्यवसायको लागि सहजीकरण गर्नलाई अब यहाँको एकदम केही पनि नपुग्ने मान्छे छ भने त्यो मान्छेलाई यहाँको सबैले भन्नु पऱ्यो यसले केही पनि गर्न सकेन, लाई गराम भन्ने आयो भने त्यसलाई मैले पूर्ण रूपमा सहयोग गर्छु। बाख्रा दिएर हुन्छ, त्यो बाख्रा लिएर साँझ दारू ल्याएर काटेर खाने गरे दिन्न, तर अब त्यसको पनि कुनै शर्त हुनसक्छ, व्यवसाय गरेर त्यसको परिवार पालोस्, त्यो किसिमले दिन सक्छु म।
हामी चाहिँ अब लगभग अन्तिम अन्तिममा आउँदैछौँ। तपाईँको बाख्रा पालन गर्दाखेरि जुन खालले चाहिँ एउटा खालको नमुना योग्य चाहिँ फर्म बनाउनु भएको छ, यो बाख्रा पाल्दाखेरि कस्ता खालका समस्याहरू तपाईँले झेल्नु पर्यो र यो बाख्रा पाल्नका लागि सहज कतिको रहेछ तपाईँलाई?
पहिला त धेरै समस्या भयो, अब रोग पनि त्यत्तिकै, अब सबै कुरा थाहा भएन, विभिन्न निमोनिया, टाइफाइड, प्यारालाइसिस, अनि त्यसपछि खोकी, PPR यिनीहरू रोगहरू लाग्ने छ, लाग्छ बाख्रालाई, यसरी उपचार गर्नुपर्छ भन्ने कुरा थाहा नभएर प्रायः जसो बाख्राहरू मर्ने भयो। अहिले अब त्यति जटिल केसहरू अहिले लास्टमा बुझ्दै गर्दाखेरि आएको छैन। र यसमा पहिला पहिला अलि समस्या छ सबै म्यानेज गर्दाखेरि, बिस्तार बिस्तारै आफै त्यसले आफैले त्यो पाठापाठीहरूले आफैले उसको सेवा गर्दै जाने भने लास्टमा उसको हिसाब किताब उसले आफै दिन्छ।
तपाईँ जस्तो बाख्राको एउटा अनुभवको कुरा पनि होला, बाख्राको बिरामीको प्रकृति तपाईँलाई चिन्न चाहिँ सहज जस्तो लाग्यो। जस्तो तपाईँले एउटा बाख्रा चाहिँ मानसिक रूपमा चाहिँ मानसिक सन्तुलन नभएको भनी भन्नुभयो, त्योसँग त्यो बाख्रा पनि छ, सायद अहिले आराम छ कि छैन, त्यो तपाईँले त्यो प्रकृति कसरी चाहिँ चिन्ने सामर्थ्य राख्नुभयो?
अनि यस्तो त्यसको के भयो त्यो भने अब सानैमा त्यसले आफै बोकासँग बसेर लागिसक्यो, लागिसकेपछि उसको बच्चा पेटमा हुर्किसक्यो, त्यसको ब्याउने क्रममा ब्याउन नसकेर मैले पाठा निकालिदिएँ। निकालिसकेपछि उसलाई मानसिक तनाव भएछ, किनकि त्यो मानसिकता नभए जस्तो गरेर वरपर वरपर लरबर गर्दाखेरि अरू सबै ठाउँको मैले परीक्षण गरेँ, हातखुट्टा राम्रो लाग्छ, शरीरले सबै थाहा पाउँछ, तर टाउको समस्या भनेर माथितिर लगाइसके यसको दिमागमा असर पर्यो भन्ने कुरो मैले एउटा आफ्नै पाराले, अरूले भन्छन् अब केही लाग्यो होला केही गर्यो होला भन्ने प्रकारले बोल्छन्, तर मेरो विचारमा त मैले पाठा निकाल्दाखेरि उसलाई मानसिक असर पर्यो, त्यो हिसाबले चिनेर मैले उपचार गरिराखेको छु। अहिले त्यो हिँड्ने घुम्ने खाने अलिकति मानसिकतामा चेन्ज भएको छ। उसलाई फिरिङ्कली दिएँ मैले, बान्नेबाट पनि हटाएँ, फिरिङ्कली जहाँ घुम्छ उसलाई फिरिङ्कली दिइसकेपछि मानसिकतामा अलिकति ठिक ठाउँमा आएछ।
अब यो भेगमा सबैभन्दा ध्यान दिनुपर्ने कुरा, जस्तो बाख्रा पालनमा सबैभन्दा बढी समस्या देखिने बाख्रालाई र त्यसलाई चाहिँ समाधानका लागि ध्यान दिनुपर्ने कुरा के होला कृषकहरूले?
कृषकहरूले सबभन्दा घाँसमा खानपिनमै नै ध्यान दिनुपर्छ। दानाहरू पनि कहिलेकाहीँ ढुसी लागेको फङ्गिसाइड भएर बिरामी हुने हुन्छ, दानामा पनि ख्याल गर्नुपऱ्यो। घाँस पनि विषालु घाँसहरू परेको भने अलि समस्या हुन्छ। अनि ढुसी लागेकै घाँस हामी पनि खेर गयो भनेर दिने, उसलाई जति स्वस्थ राम्रो खाना दिएको उपचारको आवश्यकता पर्दैन। 100मा 2-4% नपर्ने कुरा होइन, 100मा 5%सम्म पर्ला, 95% समस्या हुँदैन। किनकि अब त्यो बस्ने बासको व्यवस्थित भयो भने किर्नाहरू पनि पर्दैन। बस्ने ठाउँ खाने ठाउँ व्यवस्थित भयो, फरक खालको त्यसलाई ढुसी नाशक ढुसी भएको चिजहरू परेन, दानाहरू पनि ढुसी परेन भने त्यसलाई समस्या हुँदैन। त्यो खालको मैले मेरो अनुभवबाट त्यो भेटाएँ। सब
हजुरले पाउने वार्षिक आम्दानी ठ्याक्कै भनिदिनुहोस् त कति छ अहिले?
मेरो अहिले अब दाना वार्षिक रूपमा 12 लाख जतिको खाएको छ। अनि 17-18 लाख 5-6 लाख रुपियाँ, 4-5 लाख रुपियाँ यो ठ्याक्कै यति वर्षमा यति हुन्छ भनेर त्यो रेकर्ड राखिएको छैन, तर 5-6 लाख सरदरमा आम्दानी हुन्छ।
सरदर चाहिँ हुन्छ 5-6 लाख चाहिँ आम्दानी तपाईँले गरिराख्नु भएको छ। तपाईँले कामदारहरू पनि राख्नु भएको छ सम्भवतः होइन?
कामदार दुईजना हुनुहुन्छ, दुईजना पनि कस्तो भने एक एक भारी बिहान तपाईँको ओभर टाइम जस्तो एक एक भारी घाँस काटेर ल्याएर छोड्नुहुन्छ। मासिक रूपमा 10,000को दरले उहाँहरूलाई अब बिहान आएर खाना खानुहुन्छ जानुहुन्छ, 10,000को रूपले दिइरहेको छु मैले।
अब हामी लगभग अन्तिम अन्तिम भन्दा पनि म तपाईँलाई सोध्नुपर्ने एउटा विषय, अब यो बाख्रा पालन गर्दाखेरि यहाँका कृषकहरूले उहाँहरूको आय स्रोतले नभ्याएसम्मलाई स्थानीय तहले कतिसम्मलाई चाहिँ सहयोग गर्छ अथवा केही आधारहरू जुटाउन सक्ने सम्भव छ कि छैन? यो फर्म अथवा यो व्यवसाय गरे बापत सरकारी अनुदानहरू पाउने कतिको सम्भावना छ अथवा पाउने नपाउने के कस्तो छ, यो विषयमा बताइदिनु न।
होइन, पहिलेको भन्दा अहिले धेरै सहज छ, किनभने अब स्थानीय रूपमा पनि अब विभिन्न अब मापदण्ड अनुसार 5 लाखसम्मको व्यवसाय दर्ता गरेर सामान्य परिवारहरूले, एक दुईजनाको परिवारले पनि एउटा उसमा व्यावसायिकरण हुने, व्यवसायमा बाँधिने, त्यसमा जति सक्दो सहयोगहरू अहिले भर्खरै एउटा 20,000को कार्यक्रम सबै उसलाई फर्महरूलाई अब व्यक्तिगत रूपमा सबैलाई दिइराखेको छ। अनि त्यस्तै गएर अहिले यो साना किसान सहकारीले पनि यसको पनि एउटा मापदण्ड छ, मापदण्डमा गएर 1 लाखसम्म ऋण दिने भनेको छ। 1 लाखसम्म ऋण पाउने भने त हामीले काट्दाखेरि 1-2 हजार नै पाएको थिएनौँ पहिला, यो सुरुको एक जोडा पाठा भने 1 लाखसम्म ऋण भने त धेरै हो, किनकि त्यही अनुसार उहाँहरूले सहयोग पाउनुहुन्छ। किनकि अब उहाँहरूको क्षमताले उहाँहरूले हामीसँग सरसल्लाह लिनुहुन्छ भने त्यो वातावरण सिकाइदिने जुटाइदिने, हामीले नपाए पनि अब गर्नेहरूको लागि सहज छ। किनभने कृषि विकास ब्याङ्कले पनि यहाँ फर्म दर्ता गरेर जाने हो भने उसले सुलभ कर्जा दिइरहेछ, 11% हो, त्यसमा पनि अनुदान कर्जा भनेर दिइरहेको छ, 10 लाख 15 लाखसम्म पनि दिएको छ। म त्यसमा मैले पनि ल्याएको छु।
तपाईँ एक जनप्रतिनिधि पनि हो, हामी थुप्रै फर्महरूमा पनि भिजिट गऱ्यौँ, तर उहाँहरूको गुनासो के देखियो भने हामीले चाहिँ बाख्रा पालन गऱ्यौँ तर राज्यबाट आउनुपर्ने सहयोग अथवा अनुदानको कुरा अथवा उहाँहरूको चाहना अनुसारको जुन सहयोग पाउनुपर्ने हो नि, त्यो खालको चाहिँ स्थानीय तहले गरेन भन्ने उहाँहरूको गुनासो अलिक बढी देखियो। सम्भवतः तपाईँले पनि यो कुरा हेर्नुभयो अथवा थाहा पाउनुभयो भएन, यो खास उहाँहरूले नपाएको हो या स्थानीय तहले चाहिँ नगरेको हो, यो के समस्या होला खास?
होइन, उहाँहरूको भनाइ ठिक हो, तर मात्रै के छ भने व्यावसायिक रूपमा कतिवटा फार्म छन्, अनि ती स्थानीय तहबाट अब यो त आफ्नो प्रक्रियागत ढङ्गले स्थानीय तहले पनि बजेट विनियोजन गर्यो, कृषितिर 80-90 लाख रुपियाँ हाल्यो, अनि पशुपालनतिर 20 लाख रुपियाँ हाल्यो। 20 लाख मध्येमा औषधि खरिद होला, अनि त्यो व्यवसायहरूलाई दिनुपर्छ। हाम्रै वडामा 6वटा फार्म छन् होइन, अन्यत्र यस्तै 6वटा वडा छन्, 7वटा वडा छन्, 7वटा वडामा पनि अरू अरू पनि फार्म छन्। अब त्यो 20 लाख रुपियाँ बाँड्ने हो भने 20 भन्दा बढी फार्म छन्, अनि 1-1 लाख रुपियाँ प्रति वर्ष दिने भने नि पुग्दैन। अनि उसले औषधि खरिद कसरी गर्छ? स्थानीय तहले छुट्याउनु पर्ने जति बजेट छुट्याएन, त्यो कारणले यो समस्या भयो। अनि प्रदेश सरकारले दिनुपर्ने मापदण्ड पुग्याहरूले जतिले जे भन्नुहुन्छ तापनि 20-25वटा बाख्रा पालेले पनि 4 लाख मेरो सर अनुदान पाउनु भएको छ, मैले पनि त्यही 4 लाखको अनुदान पाएको छु। तर नपाउनु भयो होला, नपाउने मान्छेहरूले अरू कुनै संस्थाबाट पाउनु भएको छ, यो हामीलाई थाहा छ।
यो यहाँको स्थानीय तहलाई पनि थाहा छ, उहाँहरू भिजिटिङमा जानुभएको छ, उहाँले हेर्नु भएको छ। स्थानीय तहबाट गर्नुपर्ने जति सहयोग हो, उहाँहरू जानुहुन्छ, औषधि माग्न जानुहुन्छ भने दिँदैन भन्ने कुरा छैन, त्यो दिँदैन भने सिधै गुनासो गर्न सक्नुहुन्छ। उहाँहरू जाँदै नगएर घरमा ल्याइदिने व्यवस्था छैन, त्यो व्यवस्था स्थानीय तहले गर्न सक्दैन। गएर मागिसकेपछि राज्यले गर्नुपर्ने सहयोग गरेकै छ।
विधि र प्रक्रियाहरू नबुझ्या पनि हुनसक्छ यसको मतलब।
विधि प्रक्रिया नबुझेर पनि हुनसक्छ।
अब हामी अन्तिममा तपाईँले यहाँको कृषकहरूलाई चाहिँ यदि बाख्रा पालनका लागि व्यवसायका लागि उहाँले गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ कसरी गर्न सक्नुहुन्छ अथवा एउटा प्रेरणादायक तपाईँको आफ्नो भनाइ राख्न सक्नुहुन्छ?
होइन, मैले अहिलेसम्म यो गाउँठाउँभन्दा पनि बाहिरको मान्छे फोन कन्ट्याक्ट गर्दै हुनुहुन्छ, उहाँहरूलाई व्यावसायिक रूपमा सिकाउने, उहाँले आएर मलाई खोरको लागि इस्टिमेट गरिदिनुहोस्, यसरी के गरेर सहयोग गर्न सक्नुहुन्छ भन्नुहुन्छ। एकजना उताको गैरी गाउँको एकजना सरले नै, उहाँ अपाङ्ग हुनुहुन्छ, उहाँले हरेक कुरामा सोधपुछ गर्नुहुन्छ। हाम्रो यहाँको के छ भने यहाँको मान्छेको बानी बेहोरा हरेक कुरा मसँग सोध्दैमा उहाँहरू सानो हुने, म धेरै माथि जाने होइन, तर उहाँहरू सोध्ने मान्छेलाई मैले ठुलो मान्छु, किनकि उहाँ व्यवसायी हुनुहुनेछ, भोलि गएर आफ्नो परिवार पाल्न सक्नुहुन्छ। हामीलाई व्यवसाय नगरेर ठाउँै छैन। उहाँहरू आउनुहुन्छ, सिक्न चाहनुहुन्छ भने मैले फ्री सेवा छ, सिकाइदिन्छु। उहाँहरूले चाहनुहुन्छ दुई चारवटा बाख्रा ल हामीलाई पाल्नको लागि दिनुहोस्, हामी केही पर्सेन्ट दिन्छौँ, केही पर्सेन्ट कमाएर दिन्छौँ भन्नु, त्यो पनि सेवा छ। मैले सरासर अहिलेदेखि होइन, अहिले पनि होइन, पहिल्यैदेखि यो छ। म यस्तो किसिमको काम गर्छु, मलाई सहयोग गर्नुहोस् भने मैले अहिलेसम्म असहयोग भन्ने कसैलाई छैन। अहिले लास्टमा गएर अब कसैलाई नराम्रो पर्न सक्छ, तर मैले अहिलेसम्म सहयोग नगरेको। तपाईँ एकचोटि घुमेर, प्रत्यक्ष घुमेर हेर्नुहोस्, त्यसमा तपाईँ आफै नै बुझ्नुहुनेछ, मैले भन्नुपर्ने केही छैन। यसमा यदि चाहनुहुन्छ, कसैले व्यवसाय गर्न चाहन्छ, उहाँलाई स्वागत छ। उहाँहरूलाई सिकाइदिन्छु मैले जाने जति, उहाँलाई बुझाइदिन्छु, उहाँले जे सोध्नुहुन्छ मबाट हुने सेवा पूर्ण रूपले दिन्छु म।
तपाईँको सम्पर्क नम्बर बताउन सक्नुहुन्छ सहयोगका लागि?
मेरो 9809593880, 9844977774 मेरो नम्बर।
समस्या परेमा यो नम्बर।
समस्या परेमा कुनै बिरामी बाख्राहरू हुन्छ या औषधि उपचारको लागि हुन्छ, सबै कुरा त्यहाँहरूले अब औषधि उस्तै त मैले फ्री सेवा औषधि पनि फ्री सेवा गराइदिएको छु, किनभने मैले किनेर ल्याए पनि 200-400 2-4 हजार रुपियाँ त्यसरी लिएको भए तपाईँले बुझ्न सक्नुहुन्छ। तर अन्यत्र मान्छेहरू पुरै फिल्डको पनि रनिङ चार्ज लिएर गरिरहेछन्, त्यो छैन मलाई, किनभने पशु हो, पशुको लागि केही उपचार गर्नुपर्छ, त्यसमा पनि अब उसले सेवाग्राहीले बुझ्यो भनेपछि अब औषधिको पैसासम्म दिन सक्छ भने ठिक छ, सक्दैन भने त्यो पनि मैले अहिलेसम्म मागेको छैन।
हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको व्यवसायले अझै सफलता पाओस्, यहाँलाई यो शुभकामना दिउँ।
तपाईँहरूलाई पनि धन्यवाद, यहाँसम्म आएर मेरो कुरालाई सम्पूर्ण सेवाग्राही या देश विदेशमा बस्ने हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो कुरा पुर्याइदिएकोमा पोष्टपाटीलाई मेरो तर्फबाट पनि स्वागत छ र तपाईँहरूप्रति धेरै आभारी भएको छु। यो तपाईँहरू पुर्याइदिनु हुनेछ भन्ने पूर्ण आशा गरेको छु।
धन्यवाद।